नमस्ते सबैलाई, आज शनिबार बिदाको दिन नेप्से अपडेट लिएर आइसकेको छु र आज हामी सबै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ र एकदमै बेस्ट वाचेस लिएर आएको छु, दुई चारवटा स्टकहरू लिएर आएको छु जुन चाहिँ एकदमै रिस्क कम र रिवार्ड एकदमै राम्रो, एकदमै बटममा भएको स्टकहरू लिएर आएको छु। र आज अब आउने दिनहरूमा बजारमा कस्तो मोमेन्टम आउन सक्छ र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने र चुनावभन्दा अगाडि अब कति दिन बाँकी छ मार्केट खुल्नको लागि होइन, त्यसको बारेमा चाहिँ आज हामी एकदमै डिटेल्समा कुरा गरिनेछौँ। र आज बिदाको दिन धेरैजनाले चाहिँ वाचलिस्ट पनि चाहियो भनेर सोधिरहनु भएको थियो, केही वाचलिस्टहरू पनि लिएर आएको छु। पक्कै पनि सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला र आजको भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ होइन। अब आउने दिनहरूमा हामीले कस्तो स्ट्राटेजी बनाउने र के देखिन्छ टेक्निकली हेर्दा, हामीले अब किन्नको लागि हेर्ने हो कि अब बेच्नको लागि हेर्ने हो कि एकदमै स्ट्रङ होल्ड गर्ने हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ है त। र आयो कुरा अब बजार कति दिन खुल्न सक्छ है त। बजार अब हामी हेर्छौँ भने भोलि आइतबार शिवरात्रि भइ नै हाल्यो, त्यसपछि 4 गते र 5 गते सोमबार र मङ्गलबार बजार खुल्नेछ, त्यसपछि बुधबार, बिहिबार, शुक्रबार, शनिबार 4 दिन लगातार बिदा छ। त्यसपछि अर्को हप्ता, यो हप्तामा अब कुन कुन बार खुल्छ त, जम्मा 2 दिन, 4 गते र 5 गते। त्यसपछि अर्को हप्ता चाहिँ 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, यो लगभग लगभग 4 दिन चाहिँ बजार खुल्नेछ। लगभग लगभग 1 2 3 4 5 दिन खुल्नेछ। त्यसपछि 15 16 बिदा भइहाल्यो, 17 गते खुल्छ, त्यसपछि चुनाव भइहाल्यो। भनेपछि अब हाम्रो टोटल डेज कति रहेछ त, 4 गते, 5 गते, 10, 11, 12, 13, 14, 1 2 3 4 5 6 7 र 8 दिन भनेपछि टोटल अब हामीसँग छ जम्मा 8 दिन। र यो चुनाव अगाडि के हुनसक्छ त मार्केट होइन, अब 8 दिन छ, हामीले अझै पनि किनबेच गर्न सक्छौँ, हाम्रो खातामा आएर हामीले होइन किनबेच गर्नको लागि अझै पनि हाम्रो दिनहरू बाँकी छ। भनेपछि अब के देखिन्छ, कस्तो स्टकमा इन्ट्री गर्ने, बजार अब के यहीँबाट करेक्सन आउने हो कि अझै माथि जाने हो कि के देखिन्छ, आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र सुरुमा हामी जाउँ अब नेप्सेमा जुन अस्ति बनेको क्यान्डल छ, जुन एउटा स्पिनिङ टप, एउटा इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ, हरियोमा क्लोजिङ भएको छ होइन, एउटा डिमान्ड एरियाको आसपासमा आएर क्यान्डल हरियो बन्न खोजेको छ। र यो तिनवटा लो क्यान्डल के भएको छ, तिनवटाको लो भनेको चाहिँ के छ, लगभग लगभग यही 2660को आसपासमा छ, त्योभन्दा चाहिँ मुनि बजार जान खोजिरहेको छैन। यो लेभलमा चाहिँ बजार अड्किरहेको छ, यहीँबाट बजार फर्किन खोजिरहेको छ र आरएसआईले एउटा हिडन बुलिस डाइभर्जेन्स क्रिएट गरिरहेको छ। र ट्रेन्ड लाइन तानेर हामी हेर्छौँ भने यो माथिबाट आएको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन हेर्छौँ भने लगभग लगभग यो तिनवटा क्यान्डलको स्प्रिङ टप है, यो तिनवटा क्यान्डल जुन छ, यो तिनवटा क्यान्डलको हाई कतिको लेभलमा छ त, यो एउटा इन्डिसिजन क्यान्डल बन्यो, इन्भर्टेड ह्यामर, र यो पनि हाम्रो एउटा स्पिनिङ टप भनेपछि तिनवटा क्यान्डलको हाई भनेको लगभग लगभग कुन लेभलमा छ, 2685को लेभल। यो 2685को लेभल र यो ट्रेन्ड लाइनलाई अब भोलिको बजारले ब्रेकआउट गरेर सस्टेन भयो भने, भोलिको मतलब अब सोमबारको दिन बजारले ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ फेरि बजारमा हामीले जुन 8 दिनको एउटा 8 दिनमा चाहिँ एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। किनकि बजारमा भोल्युम हामी हेर्छौँ भने अस्तिको भोल्युम एकदमै राम्रो आएको छ र आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स पनि देखिरहेको छ। र विकलीबाट एकचोटि हामी चेक गरौँ, विकलीबाट हेर्दा के देखिरहेको छ होइन, जस्तै अब नेप्सेमा योभन्दा अगाडि हेर्दा यो एरियामा के भएको छ, एकदमै राम्रो के भएको छ, कन्सल्टेसन भएको थियो होइन, एकदमै एउटा एकुमुलेसन जस्तो देखिरहेको थियो। अब त्यही रेन्जमा आएको छ भनेपछि यो एरियाबाट चाहिँ बाउन्स ब्याक हुन सक्ने सम्भावना जुन हाम्रो केस 1 र केस 2 हामीले सधैँ कुरा गरिरहेको छौँ, यो केस 1बाट चाहिँ फर्किन सक्ने चान्सेस धेरै छ। र यदि इनकेस योभन्दा मुनि जान थाल्यो भने अलि हामी नेगेटिभ हुन सक्छौँ होइन, त्यसपछि केस 2सम्म आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। तर यो करेक्सन भनेको चाहिँ अब हाम्रो अन्तिम करेक्सन नै हो, त्यसपछि बजारको यात्रा भनेको एकदमै माथि नै हुनेछ। र चुनावपछि चाहिँ अब कस्तो सरकार बन्नेछ होइन भन्ने जुन एउटा कन्फ्युजन छ, पक्कै पनि त्यसले पनि निर्धारण गर्छ बजार अब कुन लेभलसम्म जान सक्छ होइन, त्यसको बारेमा चाहिँ हामी चुनावपछि डिस्कस गर्ने छौँ। र त्योभन्दा अगाडि चाहिँ बजारले एउटा र्याली समातेको हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र हामी एकचोटि विकलीबाट हेरौँ, विकलीबाट हेर्दाखेरि के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। विकलीबाट हामी हेर्छौँ भने सबभन्दा इम्पोर्टेन्ट कुरा मैले तपाईँलाई योभन्दा अगाडि पनि के भनिरहेको थिएँ भने विकलीबाट एक्चुअली मैले यहाँ देखाउँछु, यो रेड क्यान्डल भयो, त्यसपछि यो हाम्रो के छ एकदम एउटा स्ट्रङ हरियो क्यान्डल, यो बुलिस क्यान्डल छ। र यो बुलिस क्यान्डल बनिसकेपछि यहाँ तिनवटा के बनिरहेको छ, लगातार एउटा करेक्सन आएको छ। भनेपछि यो ग्रिन क्यान्डलको हाई र यो ग्रिन क्यान्डलको लो हामीले तान्यो भने यो ग्रिन क्यान्डलको लो ब्रेक गर्न सकेन। त्यसपछि के गर्थ्यो, फेरि अर्को एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल बन्यो, त्यसपछि यो माथिपट्टिको हाई र यो तलपट्टिको लो हामी तान्छौँ भने फेरि तिनवटा लगातार करेक्सन आइदियो, फेरि अर्को एउटा बुलिस मारुबोजु क्यान्डल बन्यो, फेरि लगातार हामी यहाँ हेर्छौँ भने यो लोलाई पनि ब्रेक गर्न सकेन, एउटा दुईवटा तिन चारवटा हप्ता लगातार करेक्सन आइदियो, त्यसपछि फेरि अहिले एउटा बुलिस मारुबोजु क्यान्डल फर्मेसन गरेको छ, यो माथिपट्टिको हाईलाई पनि ब्रेकआउट गर्न सकिरहेको छैन र यो तलपट्टि लो ब्रेक गर्न सकिरहेको छैन। भनेपछि सिम्पल स्ट्राटेजी के छ, योभन्दा अगाडि के भयो, यो ग्रिन क्यान्डलको लोलाई ब्रेक गर्न सकेन, त्योभन्दा अगाडि यो ग्रिन क्यान्डलको लोलाई ब्रेक गर्न सकेन, त्योभन्दा अगाडि यो ग्रिन क्यान्डलको लोलाई ब्रेक गर्न सकेन। र यसपालि चाहिँ अब यो ग्रिन क्यान्डलको लो भनेको 2600 कतिको लेभल छ, 2640को लेभल, जुन हाम्रो स्ट्रङ डिमान्ड एरिया भनेको त्यही 2640-50कै रेन्ज छ होइन। यो एरिया चाहिँ के हो त हाम्रो अहिलेको लागि एकदमै स्ट्रङ डिमान्ड हुन्छ। अब यो एरियालाई चाहिँ बजारले ब्रेकडाउन गर्छ कि गर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ है। यो लोलाई चाहिँ, यो हरियो क्यान्डल छ, यो हरियो क्यान्डलको लोलाई चाहिँ बजारले ब्रेकडाउन गर्छ कि गर्दैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। यो पोइन्ट चाहिँ हामीले याद गर्नु पऱ्यो है। अब यो ग्रिन क्यान्डलभित्र तिनवटा रेड क्यान्डल बन्नु र यो ग्रिन क्यान्डलको हाईलाई ब्रेकआउट गर्नु भनेको चाहिँ यसलाई चाहिँ हामी एउटा राइजिङ थ्री मेथड्स भनेर भन्छौँ। र यहाँनिर हामी यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने यो ट्रेन लाइन जबसम्म बजार ब्रेकडाउन गर्दैन, यो ट्रेन लाइन र यो ग्रिन क्यान्डल लो भनेको एउटै नै हो। जबसम्म यो ट्रेन लाइनलाई बजारले ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी एउटा अपट्रेन्डमै छौँ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। किन अपट्रेन्डमा छौँ भने बजारले के गरिरहेको छ, बिस्तारै यहाँबाट माथि जाँदै फेरि यो ट्रेन लाइनमा ठोक्किँदै फेरि माथि जाँदै यही ट्रेन लाइनमा ठोक्किँदै फेरि माथि जाँदै यो ट्रेन लाइनमा ठोक्किँदै चाहिँ अब यसरी माथि जान खोजेको हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ है। अब के गर्छ भन्ने कुरा भोलिको बजारहरूले देखाइ नै हाल्नेछ भनेपछि विकलीबाट हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, मिडल ब्यान्डभन्दा माथि नै छ। जबसम्म मिडल ब्यान्डभन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन र मिडल ब्यान्ड पनि लगभग यही ग्रिन क्यान्डलकै आसपासमा छ होइन, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन हामीले स्टक हेरेर होइन। अब हामीले के बुझ्नु पऱ्यो भने जेनजी स्टकमा के भइदियो, एउटा राम्रो र्याली आयो है। जेनजी स्टकमा एउटा राम्रै बुल आयो होइन, जेनजी स्टकमा एउटा राम्रो र्याली आयो, अहिले एकदमै राम्रो करेक्सन पनि आइरहेको छ। त्यसपछि सस्तो हाइड्रोहरूमा एकदमै राम्रो मोमेन्टम आयो होइन, बिस्तारै प्रफिट बुकिङ आउन सक्छ। र त्यसपछि चल्ने भनेको कुन सेक्टर हो त होइन, त्यसपछि चल्ने भनेको अब माइक्रो फाइनेन्स एकदमै मस्ट वाचमा छ अहिले, एकदमै एकुमुलेसन चलिरहेको छ। माइक्रो फाइनेन्समा एकदमै राम्रो एकुमुलेसन चलिरहेको छ फाइनेन्स होइन। त्यसै गरी लाइफ नन लाइफ यिनीहरू चाहिँ डेलोट ब्याङ्क यिनीहरू चल्न सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर अब हामीले के गर्नु पऱ्यो भने सस्तो हाइड्रोबाट चाहिँ प्रफिट बुकिङ गरेर बजार हेर्नु पऱ्यो। पहिला बजार हेरेर सस्तो हाइड्रो कहिलेसम्म चल्छ होइन, तहिलेसम्म चाहिँ हामी एउटा प्रफिट बुकिङ गरेर चाहिँ सस्तो हाइड्रोबाट चाहिँ हामी अब फाइनेन्सतिर अथवा डेलोट ब्याङ्कतिर र माइक्रो फाइनेन्समा एकदमै स्ट्रङ एकुमुलेसन चलिरहेको छ, त्यतातिर जाँदा चाहिँ एकदमै बेटर देखिन्छ है त। र यो त हाम्रो के भयो, नेप्सेको एनालाइसिस भयो। र धेरैजनाले हाम्रो अफरहरू के छ कस्तो छ बिदाको दिनहरूमा भनेर धेरैजनाले म्यासेजहरू गर्नुभएको छ र मैले तपाईँलाई स्क्रिनमा मेरो वाट्सएप नम्बर राखिदिएको छु। र यो बिदाको दिन शिवरात्रि अफरहरू पनि छ होइन, तपाईँले हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। र यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर मेरो होइन मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, पोर्टफोलियोमा जहिले पनि मार्केट एउटा मार्केटमा स्विङ दिइरहेको छ होइन, स्विङ दिइरहेको छ तर हाम्रो पोर्टफोलियो घटि नै रहेको छ, कहिले पनि बढ्दैन, कसरी अब त्यसलाई चाहिँ हामीले म्यानेज गर्ने भन्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। पक्कै पनि तपाईँले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू, राइट टाइममा कसरी इन्ट्री गर्ने कसरी एक्जिट गर्ने धेरै कुराहरूको तपाईँले एकदमै हेल्पफुल हुनेछ। त्यसलाई चाहिँ मेरो स्क्रिनमा वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र अब हामी जाउँ एकचोटि सेक्टर वाइज हेरौँ, जस्तै ब्याङ्किङ सेक्टर हामी हेरौँ। ब्याङ्किङ सेक्टर हामी हेर्छौँ भने ब्याङ्किङ सेक्टरमा के देखिरहेको छ? ब्याङ्किङ सेक्टर हामी विकलीबाट हेरौँला। विकलीबाट हामी हेर्छौँ भने ब्याङ्किङ सेक्टरको यो एरिया भनेको अहिलेको लागि हाम्रो एकदमै एउटा स्ट्रङ डिमान्ड एरिया हो। ब्याङ्किङ सेक्टर पनि अब लगभग लगभग एउटा स्ट्रङ डिमान्ड एरियामा आइसकेको छ होइन। ब्याङ्कलाई पनि अब बिस्तारै वाच गर्ने बेला आएको छ, एकदमै बटम आइसकेको छ, धेरै नै भयो साइडवेज बसेको होइन। अब यस्तो बेलामा चाहिँ के गर्नु पऱ्यो भने ब्याङ्कमा अब बिस्तारै होइन, ब्याङ्क भनेको अब ब्याङ्कमा यो बेला भनेको एकदमै रिस्क कम छ होइन, प्रफिट बुकिङ गरेको पैसाले ब्याङ्कमा बिस्तारै इन्ट्री गर्दा पनि हुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने ब्याङ्किङ इन्डेक्सलाई पनि बिस्तारै अब एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्डकै आसपासमा छ होइन। अब यो मिडल ब्यान्ड भत्किन्छ कि भत्किँदैन भन्ने कुरा हो, मिडल ब्यान्ड भत्केन भने एकदमै राम्रो होइन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडीमा लगाएर हेर्छौँ भने एमएसिडी जिरो लाइनभन्दा मुनि छ, जिरो लाइनभन्दा माथि जान थाल्यो भने एकदमै स्ट्रङ मानिन्छ होइन। भनेपछि ब्याङ्किङ इन्डेक्स अहिले पनि बटममै छ। त्यसै गरी हामी हाइड्रो हेरौँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रोमा के देखिरहेको छ? हाइड्रोमा अब यो जिरो लाइनभन्दा माथि जानु पऱ्यो, एमएसिडी एकदमै स्ट्रङ हुँदै माथि गइरहेको छ होइन। हाइड्रोमा जुन हिसाबले भोल्युमहरू आइरहेको छ हाइड्रो एकदमै स्ट्रङ नै देखिरहेको छ, तर हाइड्रो सेक्टरले चाहिँ यो एरियालाई, यो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ। भनेपछि हाइड्रो पावरको टार्गेट चाहिँ अब यो लेभल हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। यो लेभल भनेको लगभग लगभग 4000को लेभल छ होइन। यो लेभलसम्म चाहिँ हामी टार्गेट लिन सक्छौँ र जबसम्म यो ट्रेन लाइनभन्दा मुनि जाँदैन तबसम्म चाहिँ हामी हाइड्रो सेक्टरमा एकदमै स्ट्रङ अपट्रेन्डमा छौँ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यो ट्रेन लाइन चाहिँ अहिलेको लागि एकदमै स्ट्रङ छ। यो ट्रेन लाइन र यो जुन एउटा स्ट्रङ डिमान्ड एरिया छ यो भनेको हाम्रो लागि अहिले एकदमै स्ट्रङ सपोर्ट छ। र अब यो एमएसिडी र सिग्नल लाइन जिरो लाइनभन्दा माथि जान थाल्यो भने हाइड्रोमा पनि एउटा एकदमै स्ट्रङ मोमेन्टम अझै आउने बाँकी छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्समा हामी हेर्छौँ भने फाइनेन्समा अहिले के देखिरहेको छ? फाइनेन्समा हामी हेर्छौँ भने फाइनेन्समा के देखिरहेको छ? यो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभललाई चाहिँ के गर्यो? ब्रेकआउट गर्यो। यो रेजिस्टेन्स लेभललाई चाहिँ के गर्यो? ब्रेकआउट गरेर अहिले रिटेस्ट गर्न आइरहेको छ है। यो रेजिस्टेन्स लेभललाई चाहिँ जुन हाम्रो पहिलाको एकदम एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यहाँनिर धेरैचोटि यो जुन पहिलाको एउटा स्ट्रङ सपोर्ट थियो यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यसलाई ब्रेकआउट गरेर लगातार 3 हप्ता भयो लगातार घटिरहेको छ। भनेपछि अब यो एरियाबाट चाहिँ लगभग लगभग हाम्रो यो एरियासम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यो एरिया भनेको हाम्रो अब के हुनेछ? टार्गेट हुनेछ। यो एरियासम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। र माइक्रो फाइनेन्समा हामी हेर्छौँ भने जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ है, जबसम्म यो ट्रेन्ड लाइनले रेस्पेक्ट गर्छ तबसम्म चाहिँ हामी फाइनेन्समा आत्तिनु पर्दैन। अब लगभग लगभग ट्रेन्ड लाइनको सपोर्टमा आइसकेको छ। फाइनेन्स इन्डेक्समा हामी हेर्छौँ भने अब यो एउटा बुलिस क्यान्डल बनायो, बुलिस क्यान्डल बनाइसकेपछि तिनवटा लगातार रेड क्यान्डल आइसकेको छ र यो ग्रिन क्यान्डलको लोभन्दा माथि भनेको ट्रेन्ड लाइनको आसपासमा जबसम्म योभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र एमएसिडीले पनि जिरो लाइनभन्दा माथि सस्टेन हुन थाल्यो भने एमएसिडीबाट पनि एकदमै स्ट्रङ बाई सिग्नल आउनेछ र फाइनेन्स पनि एकदमै राम्रो जोनमा आइसकेको छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्समा पनि के भइरहेको छ, एकदमै बटम यो एरिया भनेको के हो त हाम्रो एकदमै बटम एरिया हो। माइक्रो फाइनेन्सको हामी डेमा हेर्छौँ भने धेरै नै करेक्सन आइसकेको छ। माइक्रो फाइनेन्समा लगभग लगभग धेरै नै करेक्सन आइसकेको छ होइन। अब एउटा डिमान्ड एरियाको आसपासमा माइक्रो फाइनेन्स पनि आइसकेको छ। यो एरिया भनेको हामीलाई अहिले एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ होइन। पक्कै पनि माइक्रो फाइनेन्समा पनि एउटा र्याली हामीले एक्सपेक्ट गर्न सक्छौँ, लगातार कन्टिन्यू नै फल छ होइन। माइक्रो फाइनेन्सको हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई कतिको लेभलमा आएको छ, आरएसआई लगाएर हेर्छौँ भने 39को लेभलमा आइसकेको छ। भनेपछि यो माइक्रो फाइनेन्सलाई पनि बिस्तारै अब वाच गर्ने बेला चाहिँ आएको छ, किनकि माइक्रो फाइनेन्सको हामी स्टक हेऱ्यो भने एकदमै एकुमुलेसनहरू भइरहेको छ है। माइक्रो फाइनेन्सलाई पनि बिस्तारै वाच गर्दा चाहिँ एकदमै बेटर देखिन्छ है त। भनेपछि सेक्टर वाइज हामी हेर्छौँ भने सेक्टर वाइज सबै स्टकहरूमा के भइरहेको छ, सेक्टर वाइज हामी हेर्छौँ भने एउटा बटममा एउटा राम्रै करेक्सन आइसकेको हामी देख्न सक्छौँ र अब एउटा रिटेस्ट गर्न आएर चाहिँ बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको चाहिँ हामी देख्न सक्छौँ। भनेपछि सेक्टर वाइज हेर्दाखेरि अब हाइड्रोमा जुन सस्तो स्टकहरूमा मोमेन्टम आइरहेको छ त्यसमा प्रफिट बुक गरेर चाहिँ माइक्रो फाइनेन्स फाइनेन्सतिर चाहिँ अथवा डेभलपमेन्टतिर वाच गर्दा चाहिँ एकदमै बेटर देखिन्छ है त। र अब फाइनेन्समा कुन बेस्ट देखिरहेको छ त? फाइनेन्समा हामी हेर्छौँ भने आरएलएफएल मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको थिएँ होइन। आरएलएफएल चाहिँ एकदमै राम्रो देखिरहेको छ, जुन हिसाबले आरएलएफएल अहिले एउटा साइडवेज जस्तो बसिरहेको छ, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको छ, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, एउटा हायर लो बनाउन आएको छ। भनेपछि टेक्निकल्ली आरएलएफएल एकदमै राम्रो देखिरहेको छ। यसलाई चाहिँ तपाईँहरूले वाच गर्न सक्नुहुन्छ र मेरो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र आरएलएफएल हामी हेर्छौँ भने टेक्निकल्ली एकदमै राम्रो जोनमा आएको छ। तपाईँहरूले के लेभलमा स्टप लस एकदमै नजिक छ होइन, स्टप लस एकदमै नजिक सेट गरेर चाहिँ यसलाई पार्सियली हेर्न चाहिँ सक्नुहुन्छ। पहिला बजार हेर्नु पऱ्यो होइन, बजारमा डिपेन्ड हुनुपर्छ हामी, पहिला पहिला बजार हेरौँ, बजारमा कस्तो रियाक्सन आउँछ त्यही अनुसार हामीले बिस्तारै इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। र यसको स्टप लस एकदमै नजिक छ, टार्गेट एकदमै राम्रो देखिन्छ है त। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एसडिबिएल छ, जुनमा प्लेयरहरू पनि लागिरहेको छ, एकदमै स्ट्रङ एकुमुलेसन छ। यहाँनिर हामी हेर्छौँ भने होइन, एउटै रेन्जमा यो रेन्जमा एकुमुलेसन भइरहेको थियो, यसलाई ब्रेकआउट गर्यो, अहिले यसलाई रिटेस्ट गरेर चाहिँ अब बिस्तारै माथि जान खोजिरहेको छ। भनेपछि एसएडिबिएललाई पनि हामीले के लेभलमा वाच गर्न सक्छौँ। यसको पनि स्टप लस एकदमै नजिक छ, टार्गेट एकदमै राम्रो छ, यसलाई पनि तपाईँले के लेभलमा आँखा लाउन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ हाथवे। हाथवे पनि हामी हेर्छौँ भने टेक्निकल्ली एकदमै राम्रो जोनमा आएको छ होइन, क्यारेक्टर चेन्ज गरेको छ, एउटा हायर लो बनाउन आएको छ होइन, र एकदमै बटममा छ र यसको स्टप लस पनि एकदमै नजिक छ, 900 सरी 800 लगभग 80 भन्दा बिलो, 880 बिलो स्टप लस आएर यसको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको लगभग लगभग 1000 भन्दा माथिको हामीले फर्स्ट टार्गेट लिन सक्छौँ भने त्यसपछिको टार्गेट भनेको त माथि धेरै नै माथि छ यसको टार्गेट होइन। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। र फाइनेन्सको मैले चाहिँ एउटा आरएलएफएल मात्र दिएको छु होइन, अब अरू पनि छ। एनएफएस एकदमै बटममा आएको छ होइन, एनएफएस हामी हेर्न सक्छौँ, एनएफएस एकदमै बटममा आएको छ। एनएफएसलाई पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ किनकि एकदमै बटममा आइसकेको छ। त्यसै गरी अर्को गुडविल फाइनेन्स जिएफसीलाई पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ, यसमा पनि एउटा राम्रै करेक्सन आइसकेको छ। भनेपछि फाइनेन्स इन्डेक्स अहिलेको लागि एकदमै बेटर देखिरहेको छ। फाइनेन्स र माइक्रो फाइनेन्सलाई तपाईँले वाच गर्न सक्नुहुन्छ र वाच लिस्टको रूपमा मैले तपाईँलाई दिएको छु, यिनीहरूलाई पनि के लेभलमा आँखा लाउँदा चाहिँ बेटर देखिन्छ किनकि बटममा छ, रिस्क एकदमै कम छ, रिवार्ड चाहिँ एकदमै राम्रो देखिन्छ है त। अब हामी जाउँ, धेरैजना सरहरूले कमेन्ट गर्नुहुन्छ होइन, माया गरेर कमेन्ट गरिदिनु भएको हुन्छ। अब हामी सबैजना कमेन्टको त रिप्लाई त गर्नै पर्यो होइन, कमेन्टको रिप्लाई गरेन भने फेरि होइन सरहरू म्यामहरू रिसाउनुहुन्छ, त्यही भएर कमेन्टको रिप्लाई हामी सबैजनाको गरौँ। र पहिलो कमेन्ट रहेको छ एनआइसिएल एभरेजिङ गर्ने ठाउँमा हो सर भन्नुभएको छ। एनआइसिएल हेरौँ एकचोटि हामी है त। एनआइसिएल तपाईँको एकदमै एकदमै राम्रो जोनमा आएको छ। एनआइसिएल हामी हेर्छौँ भने एकदमै एउटा स्ट्रङ डिमान्ड जोन भनेको यही लेभल हो, तपाईँको एभरेजिङ गर्ने ठाउँमै छ। तर के गर्नु पऱ्यो, पहिला बजार हेर्नु पऱ्यो, बजार हेर्ने बजारमा कस्तो मोमेन्टम आउँछ अनि बल्ल एउटा एभरेजिङ गर्दा चाहिँ बेटर देखिन्छ। एकदमै एउटा किन्ने लेभलमा चाहिँ आएको छ है। सानबी इन्ट्री गर्दा हुन्छ, तामुरको सेल टार्गेट भन्नुभएको छ। सानबी हेरौँ एकचोटि हामी, सानबीको इन्ट्री गर्ने टाइम भन्नुभएको छ। सानबीको एकचोटि यो लेभल वाच गर्नु होला, यो लेभल वेट गर्नु होला। यो लेभल भनेको तपाईँको एउटा राम्रो डिमान्ड एरिया छ होइन। अब यहाँ पनि एउटा माइनर सपोर्ट त छ, यो पनि एउटा माइनर डिमान्ड एरिया हो, तर सानबी तपाईँले इन्ट्री गर्नुहुन्छ भने चाहिँ स्टप लस चाहिँ एकदमै टाइट राख्नु होला है। तामुरको सेल टार्गेट भन्नुभएको छ। तामुरको के छ, लकिङ खुल्ने केही त्यस्तो पनि देखिरहेको छ तामुर हामी हेर्छौँ भने होइन। तामुरको के लकिङ सकिङ पनि यसको अब खुल्न टाइम भएको जस्तो देखिन्छ, त्यही भएर एउटा राम्रै फल आएको छ होइन। अब बटममै आएको छ, तपाईँले यसलाई वाच गर्न सक्नुहुन्छ होइन, तर लकिङ पिरियड चाहिँ कहिले हो त्यो चाहिँ याद गर्नु पऱ्यो है। एमए च्यानल एनालाइसिस एससिसिएलको सेल टार्गेट भन्नुभएको छ, एमए च्यानल एनालाइसिस भन्नुभएको छ। एमएच च्यानल हेरौँ एकचोटि हामी।
एमएचएनएल हामी हेर्छौँ भने यो एरियालाई एकदमै राम्रो एरियालाई ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि गएको छ भनेपछि तपाईँले अहिलेको लागि वाच गर्दा बेटर हुन्छ। र यदि एमएचएनएलले यो हाईलाई ब्रेकआउट गर्यो भने यो हाई भनेको तपाईँको 300को लेभल छ, 300लाई ब्रेकआउट गर्यो भने 350सम्मको चाहिँ टार्गेट लिन सक्नुहुन्छ। एसजेसिएल, इएचपिएल भन्नुभएको छ। एसजेसिएल हेरौँ एकचोटि हामी। एसजेसिएल एकदम राम्रो देखिरहेको छ। एसजेसिएल हामी हेर्छौँ भने एसजेसिएलले यो ट्रेनलाइनलाई एकदमै रेस्पेक्ट गरिरहेको छ होइन, यो ट्रेनलाइनलाई रेस्पेक्ट गरिरहेको छ र एसजेसिएल एकदमै राम्रो छ। अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको यो एरियालाई वाच गर्न सक्नुहुन्छ। र एसजेसिएललाई चाहिँ अब के गर्नु भने अब यदि घट्यो भने चाहिँ तपाईँले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। इएचपिएल एकदमै बेस्ट छ, इएचपिएललाई एकदमै मस्ट वाचमा राख्दा हुन्छ। मैले तपाईँलाई योभन्दा अगाडि पनि वाच लिस्ट दिएको थिएँ। पिएचसिएलको टार्गेट मैले हिजो नै भिडियो बनाइदिएको छु होइन। पिएचसिएललाई बिस्तारै प्रफिट बुकिङको लागि पनि हेर्न सक्नुहुन्छ। डिडिबिएलको हेर्दैछु भन्नुभयो, डिडिबिएल फन्डामेन्टल एकदम राम्रो छ माइक्रो फाइनेन्समा होइन, बिस्तारै एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। सर एसएमएस घट्दा नि मान्दैन, बढेको पनि छैन, यसले के अर्थ बचाउँछ भन्नुभएको छ। सरी एमएचएल भन्नुभएको रहेछ, एमइएचएल हेर्नु एकचोटि हामी। एमएचएल भन्नुभएको छ। ल एमएचएल हामी हेर्छौँ भने तपाईँले एमएचएल घट्दा पनि घटेको छैन, बढ्दा पनि बढेको छैन भन्नुभएको छ। यो बटनबाट एउटा राम्रो राइज यसले दिएको छ, यो एरियाबाट राम्रो बढेको छ। तपाईँको यो ट्रेन लाइन जबसम्म यो ट्रेन लाइन भत्किँदैन, जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु पर्दैन। तपाईँले बिस्तारै बजार हेरेर 500 बिलो स्टप लस राखेर चाहिँ वाच गर्न सक्नुहुन्छ है त। बिएचएल तपाईँले प्रफिट बुकको लागि हेर्नु होला। एसएमएचएल भन्नुभएको छ। एसएमएचएल के छ देखि एकचोटि हामी चेक गरौँ। एसएमएचएलको यसको लकिङ खुलिसकेको छ। अब यो बटममा चाहिँ तपाईँले थोरै हेर्न सक्नुहुन्छ है। न्यादी 405को 22 टार्गेट भन्दैछु न भन्नुभएको छ। एमकेएससी न्यादी र एमकेएससी हेर्नु एकचोटि हामी। न्यादी हामी हेर्छौँ, न्यादी एकदम राम्रो छ, एकदमै बटममा छ, न्यादीलाई एकदमै वाच गर्न सक्नुहुन्छ। त्यसै गरी एमकेएससी हेरौँ, एमकेएससीमा के देखिरहेको छ। एमकेएससीमा पनि एकदमै राम्रो करेक्सन आइसकेको छ। अब यसको लकिङ खुलेको हो कि के हो त्यो चाहिँ वाच गर्नु होला होइन। त्यसपछि यो बटममा चाहिँ थोरै थोरै लिँदा चाहिँ बेटर देखिन्छ है। एसएसएचएलको एनालाइसिस गर्दैछु भन्नुभएको छ। बिस्तारै प्रफिट बुकको लागि हेर्नु होला, किनकि सस्तो आइटममा एकदमै राम्रो मोमेन्टम आइरहेको छ। बजार हेरेर प्रफिट बुकिङको लागि हेर्नु होला। सिओआरबिएल एड गर्दा हुन्छ भन्नुभएको छ। सिलको हेर्दैछु भन्नुभएको छ। सिओआरबिएल हेर्नु एकचोटि हामी। सिओआरबिएल तपाईँको अब किन्ने लेभलमा चाहिँ आएको छ है। सिओआरबिएल तपाईँको किन्ने लेभलमा आएको छ। अब यो भनेको होइन अब प्लेयर लाग्ने स्टक हो, तपाईँले स्टप लस पनि एकदमै टाइट राख्नुपर्ने हुन्छ होइन। सिललाई प्रफिट बुकको लागि हेर्नु होला। यो समता र एफएमडिबीलाई एकदमै बटममा छ, एकदमै स्ट्रङ एकुमुलेसन हुनसक्छ, बटममै छ है। एनजिपिएलको नेक्स्ट राति होला त भन्नुभएको छ। एनजिपिएल हेर्नु एकचोटि हामी। एनजिपिएलमा पनि राम्रै प्लेयरहरू लागिरहेको छ होइन। एनजिपिएलको हामी टेक्निकली हेर्छौँ भने अब यो सप्लाई जोनमा छ, सप्लाई जोनमा गएर के लेभलमा करेक्सन आएको छ होइन। तपाईँले वाच गर्न सक्नुहुन्छ। त्यो लेभललाई ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो देखिन्छ, तर ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै छ जुन हिसाबले प्लेयरहरू लागिरहेको छ होइन। हाइड्रो सेक्टरले बुलिस फ्ल्याग प्याटर्न बनाएको हो र भन्नुभएको छ। हाइड्रोले बुलिस फ्ल्याग हेर्नु एकचोटि हामी। हाइड्रो सेक्टरले bullish flag नै हो यो भनौँ। यो यसरी यसलाई के भन्छौँ भने बुलिस फ्ल्याग भन्दा पनि एकदमै बेटर है। यो भनेको के हो त हाम्रो फ्ल्याग प्याटर्न हो, सही भन्नुभयो तपाईँले है। यो हाम्रो के भयो त बुलिस फ्ल्याग भयो ल। यो हाम्रो पोल भयो होइन, यो हाम्रो के भयो पोल भयो, यो हाम्रो के भयो बुलिस फ्ल्याग, एकदमै सही भन्नुभयो तपाईँले ल। यो बुलिस फ्ल्याग प्याटर्न हो है, यो बुलिस फ्ल्याग प्याटर्न हो। अब त यसमा के हुनु पऱ्यो, यो माथिपट्टि ब्रेकआउट हुनु पऱ्यो। माथिपट्टिको ब्रेकआउट भयो भने फेरि हाइड्रोमा चाहिँ एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। एमएन फन्डामेन्टल एकदम बेस्ट छ, एकदमै स्ट्रङ एकुमुलेसन चलिरहेको छ है। एनएमबिएमएफ एकदमै बटममा छ सर, आत्तिनु पर्ने अवस्थै छैन होइन। बटममा भएको स्टक माइक्रो फाइनेन्समा एकदमै एकुमुलेसन चलिरहेको छ, सम्पदा पनि बटममै छ होइन। सर एसएचएलको सेल टार्गेट भन्दैछु न भन्नुभएको छ। सोल्टी होटेलको टार्गेट हेरौँ एकचोटि हामी। एसएचएल हामी हेर्छौँ भने एसएचएलमा के देखिरहेको छ, एसएचएल पनि अब खासै मोमेन्टम चाहिँ छैन होइन। यसबाट अर्कोमा सिफ्ट गर्दा बेटर देखिन्छ है। ऊर्जालाई प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। एचपिएललाई पनि बिस्तारै अब प्रफिट बुकको लागि हेर्नु अझै एउटा राम्रो र्याली आउन सक्छ है। इएचपिएलको रेजिस्टेन्स लेभल कति हो भन्नुभएको छ। ल इएचपिएल धेरैजनाले सोध्नु भएको छ। इएचपिएल हेर्नु त एकचोटि हामी इएचपिएलको के देखिन्छ एकचोटि रेजिस्टेन्स लेभल है। इएचपिएल हामी हेर्छौँ भने अब यसको टार्गेट धेरै नै माथि छ होइन। यसको रेजिस्टेन्स भनेको अब सिधै तपाईँको एउटा यो रेजिस्टेन्स हो तपाईँको होइन। मार्केटबाट र्याली आयो भने तपाईँको यो लेभलसम्म जान सक्छ, 670सम्म चाहिँ तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। एमबिजेसीको सेलिङ टार्गेट भन्नुहोस् न भन्नुभएको छ। एमबिजेसीको सेलिङ टार्गेट हेरौँ एकचोटि हामी। एमबिजेसीको सेलिङ टार्गेट अब एमबिजेसीले यो एरियालाई ब्रेकआउट गरेको छ। अब यो एरियामा एकचोटि सप्लाई आउन सक्छ यो एरियामा होइन। यो एरिया तपाईँको वाच गर्नु पऱ्यो भनेको 340को लेभलतिर छ, त्यहाँनिर यसो प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। एसओए प्यानल अहिले न्यू इन्ट्रीको लागि चाहिँ नजानु होला है। आइएचएललाई होल्डै गर्नु होला। जिएलएचको broker holding and sell target भन्नुभएको छ। जिएलएचमा म पनि राम्रै मुभ आइरहेको छ, होल्ड गर्नु होला है। एसबिआई भन्नुभएको छ। ब्याङ्क त एकदमै राम्रो छ, तपाईँले एकदमै वाच गर्न सक्नुहुन्छ। एनएचपिसी 240को बाइस सर एनालाइसिस भन्नुभएको छ। एनएचपिसी हेर्नु एकचोटि हामी।
एनएसपिसी हामी हेर्छौँ भने यो भनेको एकदम एउटा स्ट्रङ सप्लाई जोन छ 245को लेभल। यदि यो लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछि 300को लेभलसम्म जान सक्छ है। बिएनएससी एडजस्ट प्राइस पछिको प्राइसमा लिँदा हुन्छ कि नै भन्नुभएको छ, त्यो एडजस्ट भएपछि तपाईँले यसो रिस्क लिँदा हुन्छ है। एचडिएसपिसीको बाई सेल जोन भन्नुभएको, एचडिएसपिसीलाई बिस्तारै प्रफिट बुकको लागि हेर्नु होला। एसपिपिएल 510को बाई छ भन्नुभएको छ, होल्ड के के भन्नुभएको छ। एसपिपिएल हेर्नु हामी। एसपिपिएल अब यसमा खासै मोमेन्टम पनि आएको छैन, अब कुन दिनले यसबाट सर्किट हान्छ होइन, तपाईँले अब कि त सिफ्ट गर्नु पऱ्यो होइन भने होल्ड गर्नु पऱ्यो है। पिएमएचपिएल एकदमै राम्रो छ, तपाईँले बजार हेरेर हेर्न सक्नुहुन्छ। ऊर्जा पनि एकदमै राम्रो छ है। एलइसीलाई एकदमै स्ट्रङ होल्ड नै गर्नु होला भनेपछि सस्तो हाइड्रोहरूमा मोमेन्टम आइरहेको छ होइन, वाच गर्न सक्नुहुन्छ। र हाम्रो एकजना सरले पिएमएचपिएल बाईको लागि भन्नुभएको छ, पिएमएचपिएल बाईको लागि एकदमै राम्रो एक्युमुलेसन चलिरहेको छ यसमा होइन, मैले पनि एकदमै वाच गरिरहेको थिएँ। अब यो सप्लाई जोन छ होइन, यो एरियालाई लगभग लगभग ब्रेकआउट गरेको छ, भोल्युमसहित ब्रेकआउट गरेको छ। तपाईँले यसलाई केही लेभलमा स्टप लस एकदमै नजिक राखेर है 360को भन्दा माथि सस्टेन भयो भने चाहिँ तपाईँले यो लेभलसम्म टार्गेट राखेर चाहिँ पिएमएचपिएल लगभग लगभग यो एरिया भनेको हाम्रो लगभग लगभग 460को लेभल छ, यो एरियासम्म चाहिँ तपाईँले टार्गेट राखेर वाच गर्न सक्नुहुन्छ है त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन अथवा पर्सि बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र फेरि पनि तपाईँलाई हाम्रो अहिले अफरहरू चलिरहेको छ होइन, यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने अब हामीले कसरी रिकभर गर्ने होइन, एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। यदि मेरो भिडियो राम्रो लाग्छ भने पक्कै पनि तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ। र बजारको एनालाइसिस गर्दाखेरि बजार अब लगभग लगभग एउटा डिमान्ड एरियामा आउँदैछ होइन, डिमान्ड एरियाको आसपासबाट बजार फर्किन खोजिरहेको छ। र अब चाहिँ हामीले के गर्नु पर्यो भने पहिला आइतबार सोमबारको बजार हेरेर होइन, अब कुन सेक्टरमा मोमेन्टम आउँछ त्यही अनुसार हामीले बिस्तारै एकुमुलेसनको लागि जानु पर्यो होइन। त्यसै गरी माइक्रो फाइनेन्स र फाइनेन्समा एकदमै एकुमुलेसन चलिरहेको छ, त्यतातिर पार्सली इन्ट्री गर्नु पर्यो र हाइड्रोको सस्तो स्टकहरूको प्रफिट बुकिङ गरेर ब्याङ्क अथवा होइन, त्यसै गरी माइक्रो फाइनेन्स अथवा लाइफ इन्सुरेन्स यिनीहरूमा चाहिँ यसो बिस्तारै इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। र हेरौँ अब सोमबारको बजारले कस्तो रियाक्सन गर्छ। हाम्रो मेन भनेको सोमबारको बजारले चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, कम्तीमा पनि 2680देखि 85को लेभललाई चाहिँ इन्ट्राडेमा होइन कि क्लोजिङ बेसिसमा योभन्दा माथि सस्टेन गर्यो भने चाहिँ बजारको यात्रा चाहिँ अलिक माथि नै देखिरहेको छु होइन। यो तिनवटा क्यान्डल गयो भनेको लगभग लगभग 2600 होइन 85को लेभल छ, यो एरियालाई मात्र ब्रेकआउट गरेर सस्टेन भयो भने यो माथिबाट आएको ट्रेन लाइन पनि ब्रेकआउट हुनेछ, यो सप्लाई जोन पनि ब्रेकआउट हुनेछ, सबै एङ्गलबाट के हुनेछ बजार एकदमै पोजिटिभ हुनेछ। भनेपछि जुन हिसाबले अस्ति भोल्युम आएको छ पक्कै पनि ब्रेकआउट गर्न सक्ने सम्भावना एकदम धेरै छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी पर्सिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस् त नमस्ते। र सबैजनाले वाचलिस्टहरूलाई एकदमै आफूले आफैले एनालाइसिस गरेर वाच गर्न सक्नुहुन्छ होइन, वाचलिस्टहरू लिएर आएको छु, तपाईँले आफ्नो एनालाइसिस गरेर यसलाई पनि यसो आँखा लगाउँदा बेटर देखिन्छ है त एभ्रिवान।